नमस्कार अति आदरणीय आम जनता, अति प्रिय तमाम युवा साथीभाइहरू, तपाईहरू समग्रलाई सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन अभिव्यक्त गर्न चाहन्छु। र यो भिडियोमा आउनुको मेरो तात्पर्य के रहेको छ भनेदेखि म विशेष एउटा जटिल विषयलाई लिएर आएको छु, जुन चाहिँ यो सिक्किममा एकदमै बेसी अहिले फेभरेटिजम, आफन्तवादी अनि आफ्नै मान्छेलाई चेप्ने हैन, अनि गरिबलाई नदेख्ने तर आफ्नो पेटको आफ्नो भुँडी मात्रै देख्ने यो स्वार्थले भरेको व्यक्तिहरू धेरै छन् सिक्किममा। र यो विषयमा म केही कुराकानी त हजुरहरूको समक्ष राख्नेछु। अनि सिक्किम सरकारलाई पनि यहाँदेखि म अघिदेखि नै भन्न चाहन्छु कि जो जो उच्च अवधिमा बस्नुभएका ठुल्ठुला व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ, तपाईँलाई थाहा छ छैन, तपाईँले पनि यो विषयमाथि अध्ययन गर्नु र यो विषयमाथि केस स्टडी गरेर इन्भेस्टिगेसन अनि इन्क्वायरी गर्नु एकदमै यो इम्पोर्टेन्ट छ भनेर म तपाईँलाई अघिबाटै आह्वान अनि यो विशेष गरिकन जो जो वञ्चित छन् अहिले यो सहुलियतहरूबाट अनि सबै कुराबाट छुट्याएर उहाँहरूलाई राखिएको छ। धेरै जस्तो छ, 80% जस्तो जनता छ सिक्किमको, उहाँहरूलाई त्यो प्रकारले राखिएको छ, त्यो प्रकारले उहाँहरूलाई शोषण दमन गरिँदैछ। केही झोले चम्चे अनि वफादार चम्चाहरूले त्यो तरिकाले उहाँलाई राखिएको छ। र यो कुरालाई उच्च अवधिमा बस्ने जति पनि इन्क्लुडिङ सम्माननीय मुख्यमन्त्री महोदयज्यूले पनि यो कुरालाई एकदमै तपाईँहरूले यो कुरालाई गम्भीरतापूर्वक लिएर तपाईँहरूले यसमा इन्भेस्टिगेसन इन्क्वायरी गर्नु, छानबिन गर्नु एकदमै इम्पोर्टेन्ट छ भनेदेखि म तपाईँलाई अघिबाटै भन्न चाहन्छु। र सिक्किमको जति पनि, सिक्किम मुलुकको जति पनि विशेष गरिकन निम्न स्तरका जनताहरू छ, जो ग्रामीण एरियाबाट, रुरल एरियाबाट बिलङ गर्छ, अहिले यति बेसी सिक्किममा तपाईँको जुन चाहिँ इकोनोमिक क्राइसिस यति बेसी चलिरहेछ, जुन चाहिँ आर्थिक स्थिति छ यति साह्रो घटेर गएको छ, यति साह्रो डमाडोल छ, इकोनोमी यति साह्रो डाउनफल भएर गएको छ, यति साह्रो डाउनफल भएको छ। र यसको मुख्य कारण चाहिँ एक त यो चेपाचेप आफन्तवादी गर्नेहरूको कारणले गर्दा आज यस्तो भयो, यस्तो भएर गइरहेको छ। र धेरै जस्तो छ माननीय लाग्नेहरू पनि छ, माननीय लाग्नेहरू पनि छ, जसको घरमा नोकरी अलरेडी छ, जसकोमा घरमा चार चारवटा नोकरी छ, जसको घरमा रेगुलर नोकरी छ, स्थायी नोकरी छ, जति पनि यो सहुलियतहरू छ आजै उनीहरूकै घरमा यो थुपारिरहेको छ, उहाँलाई नै दिइरहेको छ अझै पनि। र जो जसले पाउनुपर्ने जो जेन्युइन पर्सन छ, जसकोमा केही पनि छैन, जसकोमा आम्दानी गरी खाने एउटा स्रोत छैन, सोर्स छैन, आज ती तमाम जनताहरूलाई यति साह्रो शोषण दमन किन? आज उहाँहरूले पनि त अहिले यो तपाईँलाई नै, तपाईँहरूकै सरकारलाई नै उहाँहरूले आफ्नो म्यान्डेट दिएर, आफ्नो जुन चाहिँ मत दिएर त्यो जग्गामा त्यो पुर्याउन उहाँहरूले पनि ठुलो एउटा योगदान दिएको छ। तर किन यसरी छुट्याउँदैछ आज? किन यति साह्रो छुट्याउँदैछ? र एकदमै यो विषय एकदमै तपाईँको यो विषयलाई मनन गर्नु, यो विषयमा चिन्तन गर्नु एकदमै इम्पोर्टेन्ट छ। र यति साह्रो त नगरिदिनुहोस् भनेर म जति पनि झोले चम्चेहरू छ तपाईँहरूलाई पनि यहाँदेखि म आह्वान गर्न चाहन्छु, तपाईँलाई पनि म आग्रह गर्न चाहन्छु। आज जसकोमा अलरेडी नोकरी छ, जसकोमा अलरेडी ठुल्ठुलो बिल्डिङहरू छ, जसकोमा अलरेडी यति बेसी नेटवर्थ छ उनीहरूको, तर उनीहरूकै घरमा मात्रै किन?